ओके, यहाँ हेर्नुहोस् त, हामी 2075 सालको 109 इपीबाट प्रश्न नम्बर 6 को एमा छौँ। प्रश्न नम्बर 6 को एले के भन्छ भने प्रमाणित गर्नुहोस् भन्छ। हामीलाई यो एक्सप्रेसन इक्वल्स टु 1 हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। त्यसमा के गर्नुपर्ने छ भने यहाँ हेर्नुहोस् त, यहाँ पनि 4 पावर एक्स छ, यहाँ पनि 4 पावर एक्स छ, यहाँ पनि सम सोर्ट अफ के छ त 4 पावर एक्स छ। तर यहाँ चाहिँ एउटा एक्स्ट्रा टर्म के छ त एक्स प्लस 1 भन्ने छ। हामीलाई घाताङ्कको नियम के छ भने दुईटै आधारहरू एउटै छन् भने पावरहरू जोडिन्छन्। यदि पावरहरू जोडिएको छ भने यसलाई पनि छुट्याएर लेख्न सकिन्छ भनेर गर्न सकिन्छ। किन गर्ने त त्यो? किनभने मैले यदि यहाँबाट 4 पावर एक्स, यहाँबाट 4 पावर एक्स कमन लियो भने यो 4 पावर एक्स र यो 4 पावर एक्स काट्छ अनि मलाई सल्भ गर्नको लागि सजिलो हुन्छ। त्यसो भए मैले यहाँ के भन्छु भने लेफ्ट ह्यान्ड साइड भनेर लिन्छु है। लेफ्ट ह्यान्ड साइड के छ त 4 power x plus 1 plus 4 power x over 5 times 4 power x भने मैले यसलाई जस्ताको तस्तै कपी गरेँ मैले। त्यसपछि के छ भने यदि मैले यसलाई चाहिँ टुक्र्याउन सकेँ भने 4 पावर एक्स 4 पावर 1, किनभने आधा घाताङ्कहरू जोडेको छ, पावरहरू जोडेको छ भने यसलाई छुट्याइदिन सकिन्छ। दाजुभाइलाई छुट्याएको जस्तो अंश लगाएको 4 पावर एक्स 4 पावर 1, दाइलाई पनि अंश भाइलाई पनि अंश दिएको है, प्लस 4 पावर एक्स, तल के भयो त 5 टाइम्स 4 पावर एक्स छँदैछ। अब त हेर्नु त यहाँ पनि 4 पावर एक्स छ, यहाँ पनि 4 पावर एक्स छ भनेपछि यसलाई कमन लेखिदिनुहोस्, किनभने कुनै चिज कमन छ भने त्यसलाई कमन लेखिदिनु पर्यो। 4 को पावर 1 भनेको 5 भयो, 4 को पावर 1 भनेको 4 भयो, प्लस 1, एकैचोटि मैले 5 गरेको थिएँ, 5 टाइम्स 4 को पावर एक्स। अब हेर्नुहोस् त तल पनि सेम चिज 4 एक्स छ, यहाँ पनि 4 पावर एक्स छ भनेपछि we can cancel होइन, हामीले यसलाई क्यान्सल गर्न सकिन्छ। 4 प्लस 1 5 ओभर 5 भनेको के भयो त 1 भयो। त्यो भनेको के त आरएचएस प्रुभड। हेर्नुहोस् त मैले यहाँ के गरेँ भने मैले यसलाई एलएचएस भनेर लिएँ। यो घाताङ्कको नियमअनुसार हामीले यसलाई के त अंश छुट्याइदिएको जस्तो 4 को पावर एक्स 4 को पावर 1 भनेर अंश छुट्याइदिएँ। यहाँ पनि 4 को पावर एक्स छ, यहाँ पनि 4 को पावर एक्स छ भने मैले यसलाई कमन लेखिदिएँ। बाँकी रहेको 4 को पावर 1 भनेको 4 भयो, प्लस यहाँ केही पनि छैन 1 भयो। 4 र 1 जोड्दा यो सेम सेम चिज काटेँ, 4 र 1 जोड्दा 5 आयो, तलको 5 पाँचै छ। अब के भयो त 5 का मुनि 5 भनेको 1 भयो। त्यो नै हाम्रो राइट ह्यान्ड साइड हो, त्यो नै के हो हामीलाई प्रुभ गर्नुपर्ने थियो। यति नै है त। Thank you.